रहेको छ र कलश यात्राको यो समयमा हाम्रा भक्तहरू यहाँ उपस्थित भइसक्नु भएको छ। साथै हाम्रा परम पूजनीय आचार्य ध्रुवभाइ गुरागाईज्यू हुनुहुन्छ। उहाँको मार्गनिर्देशन अनुसार हाम्रो यहाँ शोभायात्रा निकल्न आँटेको छ, निस्कन आँटेको छ र यहाँ कलशहरू सजाइएका छन्। दुर्गे मैया की जोड लगाइए। भवानी दुर्गा माता की, नवाह ज्ञान महायज्ञ की, शेरावाली माता की, भोलेनाथ की। कलश बाँटिए, कलश बाँटिए। कलश सबको एक एक कलश दे दीजिए और कलश सब माथे पर रखें और झंडा भी रखें, झंडा ले लें कोई कोई। हाँ, हमारे माता लोग उठाएं, माता लोग कलश को सिर में रखें, भैया लोग सभी झंडा को लहराएं। आज यस दिव्य केलाबारीमा भव्य भइरहेको छ
लाग्यो माता तिम्रो मन्दिरैमा।
शोभायात्रा। हाम्रो बगान लाइन केलाबारीमा आजदेखिको प्रारम्भ भएको छ र आजको शोभायात्रा भव्य रूपमा निस्किरहेको छ।
सबैले हात उठाएर मिठो मिठो तालीको सेवा गर्दै जय हो।
सम्पूर्ण माताहरू आफ्ना आफ्ना घडाहरू लिएर सजाइरहनु भएको छ, निक्लिरहनु भएको छ। यहाँ शोभायात्राको लागि दिव्य गाडी सजावट छ। पल्ला छेउसम्म गाडी नै गाडी छन्, जम्मा 60वटा गाडी छन्। भव्य अनि दिव्यका साथमा शोभायात्राको यो झाँकी हेरिरहेका छौँ, हामी दर्शन गरिरहेका छौँ।
यदि म हुन्थे भने पुष्पको माला,
सम्पूर्ण श्रद्धालु भक्त सज्जन हेरिहाल्नुहोस् यो दिव्य
यदि म हुन्थे भने पुष्पको माला, साजिरहन्थे माता तिम्रो त्यो गलामा, साजिरहन्थे माता तिम्रो त्यो गलामा, तिम्रो त्यो गलामा माता तिम्रो त्यो गलामा, पुरानै लाग्यो माता तिम्रो मन्दिरैमा, भजन लाग्यो माता तिम्रो मन्दिरैमा।
माताजीको नवाह ज्ञान महायज्ञ यो बगान लाइन केलाबारी बानरहाटमा हाम्रा परम पूजनीय आचार्य श्री ध्रुवभाइ गुरागाईज्यूको मार्गनिर्देशन अनुसार कथावाचिका आदरणीय शिखा शरण कश्यपजी, उहाँका मधुर कण्ठद्वारा दिव्य कथा देवी भागवतको हामी श्रवण गर्न पाउनेछौँ। यो लाइन बहुतै लामो छ
बोले जगत जननी माता की।
र दिव्य यो यात्रा प्रारम्भ निस्किसकेको छ। धेरै टाढा नदी भएको कारणले यहाँ टोटोको व्यवस्था छ र यहाँ 60वटा गाडीको व्यवस्था छ र सबै भक्तहरू गाडीकै माध्यमद्वारा यहाँदेखि डाइना कलश यात्रा निस्कनु भएको छ। धेरै लामो, धेरै टाढो जानुपर्ने थियो कलश यात्रा।
यदि म हुन्थे भने शङ्ख र घन्टी,
प्रशासनिक स्तरमा कार्यहरू भइरहेको छ यहाँ। यहाँ हाम्रो प्रशासन विभागबाट पनि
यदि म हुन्थे भने शङ्ख र घन्टी, बाजिरहन्थे माता तिम्रो मन्दिरैमा, बाजिरहन्थे माता तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा माता तिम्रो मन्दिरैमा, पुरानै लाग्यो माता तिम्रो मन्दिरैमा, भजन लाग्यो माता तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा माता तिम्रो मन्दिरैमा, पुरान लाग्यो माता तिम्रो मन्दिरैमा।
खटिनु भएको छ र हाम्रो माताहरू आइरहनु भएको छ शोभायात्रा माताहरूको कलश लिएर। जय माता दी, जय माता दी, शेरावाली मैया की, शेरावाली मैया की, शेरावाली माता की। सब जयकार मनावा हो जोड जोड से।
जगत जननी माता।
नवाह ज्ञान महायज्ञ की जय। गुरुदेव स्वामीजी महाराज, यहाँ यो कुन जग्गा हो र कति दिनको यो यज्ञ
जय हो, जय हो, जय। र यो
सबैजना उठेर जय हो।
प्रारम्भ भएको हो?
जय माता दी सम्पूर्ण भक्त भागवतहरूप्रति।
आजबाट श्रीमद् देवी भागवत महापुराण भइरहेको छ र यो जग्गा केलाबारी बगान भनेर भनिन्छ, बाँध लाइन भनेर भनिन्छ र दिव्य प्रकारले आजबाट श्रीमद् देवी भागवत हुँदैछ र सम्पूर्ण भक्त भागवतहरूप्रति सादर निमन्त्रण छ।
यहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई विशेष गरेर हजुरहरू आउनुहोला। यो बानरहाट अन्तर्गत केलाबारीमा पर्दछ। केलाबारी बगानमा श्रीमद् देवी भागवत महापुराण।
यो यहाँ वाचक को हुनुहुन्छ होला?
यहाँ सुश्री आचार्य शिखा कश्यपजी हुनुहुन्छ वाचकको रूपमा।
वाचकको रूपमा। हजुर, हजुरको के विभाग छ यहाँ?
र मेरो विभाग भनेको सम्पूर्ण व्यवस्था छ।
सम्पूर्ण व्यवस्था तपाईँको मार्ग निर्देशन अनुसार यहाँको कार्यक्रम भइरहेको छ।
हजुर।
धन्यवाद स्वामीजीलाई। जय हो,
अब ये चावल ना थाली करिए तो उसको थाल में लगा दिए सब, और उसमें कपूर लगा दीजिए, कपूर लगा करके जलाना है उसको, और धूप जला दीजिए कोई।
हो, जय हो, जय हो, जय हो, जय हो।
अरुण भगवान की, आदि देवी देवताओं की, गंगा मैया की, यमुने मैया की। अब यहाँ पर ये ऐसे करके ओम मानि रघुं हवि प्रदाननम यस्तु
अस्तो सर्वगडगुं स्वस्थ आत्मा शनि प्रजा शनि वसु शनि लोक शनि भय शनि प्रजाम बहु लामे कर्तन पयोरे तस्मा सुधत्ता
इधर में दे दीजिए, इधर में।
रख दीजिए।